म सोलुखुम्बु जिल्ला गोराखानी गाविसमा जन्म जन्मेको छु। म के अरे हेर्दाखेरि चाहिँ नि तुलनात्मक रूपले त्यो गाउँको चाहिँ उहाँ के अरे ठुला ठालो नै हुनुहुन्थ्यो वा प्रधान पञ्च नै हुनुहुन्थ्यो। तर अब मेरो के अरे घरमा अब जेठी आमा, मेरो आमा, पछि चाहिँ सानी आमा पनि बित्नुभयो। तिनवटा चाहिँ के भन्छ आमाहरूको मृत्यु हुनुभयो। त्यसपछि चाहिँ धेरै दाजुभाइहरूको चाहिँ मृत्यु हुनुभयो। मेरो घर जलियो होइन। अनि मेरो दिदी पनि एउटा मानसिक रूपले चाहिँ अलिकति उसको बिरामी हुनुहुन्थ्यो। यी सबै एउटा जुन वज्रपात मेरो परिवारमा पर्यो, जसले गर्दा ठुलो खर्च पनि भयो। त्यसपछि चाहिँ मेरो परिवार चाहिँ हेर्दाखेरि चाहिँ त्यो के भन्छ मध्यमवर्गीय परिवार भए पनि साँच्चै आर्थिक रूपले त्यो चाहिँ सामान्य गरिबभन्दा कम थिएन, किनभने हामी ऋणमा डुबेको थियौँ, ब्याङ्कको ऋण लिएको थियो, कतिवटा चाहिँ के घर जग्गाहरू चाहिँ बिक्री गरिसकेको अवस्था हो। अब मेरै काकाहरू, साइला बुवाहरू, उहाँहरू चाहिँ आर्थिक रूपले सम्पन्न हुँदाखेरि अब मेरो बुवाहरू, मेरो आमाहरू सामान्य एउटा सुनको चाहिँ माला पनि लाउन नसक्ने अवस्थामा हामी पुगेको थियौँ। त्यस कारणले चाहिँ त्यो अवस्थामा चाहिँ हामी असाध्यै मध्यमवर्गीय परिवारबाट चाहिँ अलिकति गरिब परिवारतिर उन्मुख भएको थियो। मेरो बाल्यकाल करिबन 6 क्लाससम्म म मेरो आफ्नै गाउँमा मैले पढेँ। 6 क्लासपछि चाहिँ म जिल्लाको सोलुखुम्बु जिल्लाको सदरमुकाम सलेरीमा एसएलसी चाहिँ टेस्ट परीक्षा त्यहाँबाट दियो। त्यति बेला त्यहाँ सेन्टर थिएन र एसएलसी 2028 सालमा चाहिँ मैले ओखलढुङ्गामा गएर चाहिँ त्यहाँको चाहिँ एसएलसी दिएँ र त्यसपछि 28 सालमा एसएलसी उत्तीर्ण भएपछि म काठमाडौँमा आएर के अरे एमएड आइए पढेँ। आइए पढ्दा पढ्दै अथवा छात्रवृत्ति पाउने लोभले दुर्गमबाट आउने मान्छेलाई त्यति बेला 100 रुपियाँ चाहिँ छात्रवृत्ति आइएड पढ्यो भने दिन्थ्यो। त्यो 100ले चाहिँ झन्डै झन्डै महिनाको खर्च धान्ने भएको हुनाले खर्च धान्नको लागि पनि आइएड पढ्यो। आइएड पास भए झन् बिएडमा बढी चाहिँ पैसा पाउने भयो। बिएड पढ्यो। त्यसै गरी एमएड हुँदै मैले चाहिँ एमएडसम्म शिक्षा चाहिँ मैले काठमाडौँमा आएर हासिल गरेँ। मैले एमएड पास गरिसकेपछि पहिला त मैले नेपाल सरकारको जागिर खाने मैले धेरै ठाउँमा निवेदन दिएँ, सेक्सन अफिसरहरूमा निवेदन दिएँ, इन्सपेक्टर हुनमा निवेदन। त्यति बेलाको स्कोर मलाई के छ भने प्रत्येक निवेदन दिँदाखेरि तपाईँले आफूले प्राप्त गरेको सर्टिफिकेट्सहरूको प्रतिलिपि उतार्नु पर्थ्यो। अब प्रतिलिपि उतार्दाखेरि कि त तपाईँले टाइप हान्नु पर्थ्यो, टाइप हाल्दा पनि पैसा लाग्थ्यो, कार्बन राखेर टाइप हान्नु पर्थ्यो, कि तपाईँले आफैले हातले लेखेर उतार्नुपर्ने हुन्थ्यो। अब फोटोकपीको त्यो बेला जमाना थिएन। त्यस कारण प्रत्येक चाहिँ पद रिक्त भएको चाहिँ जुन विज्ञापनहरू हेर्ने अनि त्यहाँ चाहिँ निवेदन दिँदाखेरि चाहिँ हामीले आफ्नो सर्टिफिकेट चाहिँ तपाईँको त्यो कार्बन पेपर किन्ने, फुलस्केप किन्ने अनि एकदम चाहिँ भनौँ न एकदम कडा समातेर त्योलाई चाहिँ के अरे डट पेनले समातेर हामी लेख्थ्यौँ, ताकि चाहिँ त्यसको चाहिँ ट्रेसिङ चाहिँ एकचोटिमा चाहिँ के भने 3-4 प्रति निस्कोस् भन्ने थियो। अनि त्यो प्रति बनाउने अनि जहाँ जहाँ चाहिँ रिक्त पदको चाहिँ विज्ञापन हुन्छ सबै ठाउँमा खाली गर्ने। मैले इन्सपेक्टरमा लडेँ, मैले चाहिँ के भन्छ धेरै उसमा चाहिँ सेक्सन अफिसरतिर लडेँ होइन, तर सफलता चाहिँ मैले कमै प्राप्त गर्न सकेँ। र पछिल्लो अवस्थामा मैले चाहिँ अन्तिममा चाहिँ अस्थायी शिक्षकको रूपमा चाहिँ पाटन प्रभात निमाविमा मैले त्यहाँ अध्यापन गराएँ। त्यसपछि चाहिँ त्यो सक्ने बित्तिकै म अमेरिकन पिसको अफिसमा चाहिँ प्रशासक भएर मैले काम गरेँ। र त्योभन्दा बिचमा चाहिँ नि के अरे ग्रेट हिमालयन ट्रेकिङ अफिस थियो, त्यहाँ चाहिँ पथ प्रदर्शकको रूपमा पनि काम गरेँ। आफ्नो पढाइलाई पनि निरन्तर राख्दै छुट्टीको बेलामा चाहिँ पथ प्रदर्शक ट्रेकिङमा जाने अनि छुट्टी नभएको बेलामा चाहिँ कलेज र युनिभर्सिटीमा जाने र पछिल्लो अवस्थामा म यो शिक्षक, त्यसपछि चाहिँ नि अमेरिकन पिसको अफिसमा काम गर्दा गर्दै अनि पछि म चाहिँ हङकङमा चाहिँ 1984 अङ्ग्रेजी सम्बन्ध 1984मा चाहिँ सिलेक्सन भयो शिक्षकको रूपमा, अङ्ग्रेजी शिक्षकको रूपमा। अनि त्यसपछि म हङकङ र ब्रुनाई चाहिँ मैले करिबन 12 वर्ष पढाएर त्यसपछि म अवकाश प्राप्त भएर फर्केँ। राजनीतिमा म पहिला नै के अरे सरस्वती क्याम्पसमा 2018 सालमा पढ्दाखेरि म प्रगतिशील विद्यार्थी उसको सदस्य मैले लिइसकेको थिएँ, अथवा हामीहरू अलिक कम्युनिस्ट भन्दैन थियो, त्यति बेला हामी प्रगतिशील विद्यार्थी युनियन भन्थ्यो, त्यसमा हामी थियौँ। एवं रीतिले चाहिँ नि क्याम्पसहरूमा पनि अब सक्रिय रूपले चाहिँ विद्यार्थी युनियनमा त भाग त लिएन, तर समर्थन त्यही ढङ्गले थियो। र पछि चाहिँ नि हङकङ गयौँ। हङकङमा अब सेना सैनिक क्याम्पमा भएको हुनाले त्यस्तो राजनीतिक गतिविधि गर्ने अवस्था त रहेन। र पछि हङकङबाट फर्किएपछि अब मेरो परिवारमा राजनीतिक एउटा सक्रिय राजनीति गर्ने परिवार थियो। मेरो बुवा पनि प्रधान पञ्च हुनुभयो, मेरो माइला दाई प्रधान पञ्च हुनुभयो, मेरो चाहिँ के अरे जेठा दाई प्रधान पञ्च, माइला दाई पनि अब के अरे दुर्गम क्षेत्र विकास समितिको सदस्य हुनुहुन्थ्यो। उहाँहरू सबै राप्रामा सक्रिय हुनुहुन्थ्यो। र म आइसकेपछि म निश्चित रूपमा वामपन्थी चाहिँ धारको भएको हुनाले जिल्लाका साथीहरूले ल दाइ आइदिनु पर्यो, हाम्रो पार्टीमा प्रवेश फेरि आउनु पर्यो भन्ने ढङ्गको कुरा त राखे। अब मैले यसो हेर्दाखेरि मभन्दा मलाई चाहिँ कम्युनिस्ट बनाउने दाइ पनि त्यही हुनुहुन्थ्यो र त्यति बेला मन्जु र रामेश राल्फाको गीत सिकेर भनौँ न मानिसहरूलाई प्रगतिशील गीत सुनाएर हिँड्ने भाइहरू पनि त्यही हुनुहुन्थ्यो। त्यस कारणले मैले भने अब दाइ सिनियर पनि त्यही छ, जुनियर पनि त्यही हुनुहुन्छ, अब मेरो आवश्यकता सायद त्यो पार्टी त्यति नपर्ला भने मैले प्रवेश गरिनँ त्यति बेला। तर जब अझ माले र एमाले फुट्यो, फुटिसकेपछि चाहिँ त्यसपछि मैले चाहिँ मालेको अब स्थापना त्यहाँ आवश्यकता मैले पनि महसुस गरेँ। त्यसपछि मालेमा मैले चाहिँ त्यहाँ जिल्ला कमिटी सदस्य भएर म भाग लिएँ। पछि फेरि माले र एमाले बिचको एकीकरण भयो। त्यसपछि चाहिँ एमालेको जिल्ला कमिटी चाहिँ उपसचिव सम्म बसेर चाहिँ मैले यसरी राजनीतिमा मेरो चाहिँ प्रवेश भएर राजनीतिक पृष्ठभूमि पनि यही नै हो। आङकाजी शेर्पा एउटा अभियन्ता हो। म जब हङकङमा थिएँ त्यति बेला म एउटा चाहिँ शिक्षकको रूपमा मैले काम गरेँ। त्यति बेला आङकाजी शेर्पा हङकङमा हुँदा एउटा शिक्षक थियो र शिक्षक पेसाबाट अवकाश प्राप्त भएर जब म यहाँ उत्रेँ त्यसपछि आङकाजी शेर्पा एउटा अपाङ्गहरूको एउटा अभिभावकको पनि अभियानकर्ता हो, किनभने मेरो छोरा चाहिँ एकजना कान नसुन्ने बहिरा हुनुहुन्छ र प्रत्येक बहिराका अभिभावकलाई साङ्केतिक भाषा सिक्नुपर्ने जनचेतनाको लागि पनि मैले आदि के अरे बहिराहरूको अभिभावक महासङ्घको मैले स्थापना गरेर त्यसमा एउटा अभियानको रूपमा 16 जिल्लामा सङ्गठनहरू गठन गरेँ र त्यो सकेपछि म आङकाजी शेर्पा एउटा पर्यटन को चाहिँ अभियानकर्ताको रूपमा नेपाल पर्वतारोहण सङ्घमा मैले चाहिँ काम गरेँ। त्यस्तै गरेर चाहिँ शेर्पाहरूका चाहिँ विभिन्न सङ्घहरूमा शेर्पा सेवा केन्द्र भन्ने एउटा धार्मिक संस्था त्यहाँ कोषाध्यक्ष भएर मैले करिबन 5 करोड रुपियाँ बराबरको चाहिँ त्यहाँ चाहिँ योजनाहरू लागू गर्न सकेँ। ती सबै पैसाहरू शेर्पा समुदायबाट नै त्यो सङ्कलित गरेको थियो। अनि त्यसपछि म चाहिँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको महासचिव भएर त्यहाँ चाहिँ शेर्पाहरूको धर्म भाषा संस्कृति जोगाउने अभियन्ताको रूपमा पनि मैले काम गरेँ। अनि पछि नेपाल शेर्पा सङ्घको चाहिँ केन्द्रीय कार्य समितिमा आएपछि त्यहाँबाट जनजाति महासङ्घमा मैले प्रवेश पाएँ र जनजाति महासङ्घको महासचिव भएपछि लगायत त्यहाँदेखि म आङकाजी शेर्पा मात्र शेर्पाको मात्रै नभएर सिङ्गो नेपालका 1.5 करोड आदिवासी जनजातिको एउटा प्रतिनिधिको रूपमा, प्रतिनिधि पात्रको रूपमा, एउटा अभियन्ताको रूपमा एकदम निडर, निर्भय, एउटा सम्झौतामा विसर्जन नहुने एउटा आन्दोलनकारी एउटा अभियन्ताको रूपमा लागिरहेको एउटा व्यक्तिको रूपमा म आफूलाई चित्रण गर्न चाहन्छु। सच्चा, एउटा इमान्दार, एउटा चाहिँ कहिले नथाक्ने एउटा अथक अभियानकर्ता र आन्दोलनकारीको रूपमा नै चिनोस् भन्न म चाहन्छु। सबल पक्ष म अधिकारका कुराहरू कुनै दबावमा, कसैको नियन्त्रणमा त्यसलाई म विसर्जन गर्न सक्दिनँ। त्यसकारणले आदिवासी जनजातिका अधिकारहरू उठाउँदाखेरि न मलाई चाहिँ आफूलाई कसैले मार्छ कि भन्ने डर पनि मलाई लाग्दैन, कसैले कारवाही गर्ला डर पनि लाग्दैन, कोही रिसाउँछ भन्ने मलाई डर पनि लाग्दैन। त्यसकारणले जब अधिकारको कुराहरू उठाउँदाखेरि म निश्चित रूपमा सम्झौताविहीन ढङ्गले अगाडि बढ्छु, त्यो मेरो एउटा सबल पक्ष हो र म असाध्यै मेहनत गर्छु। यदि मलाई चाहिँ कुनै जिम्मेवारी यदि कसैले सुम्पियो र त्यो जिम्मेवारी यदि मैले स्वीकारेँ भने जिम्मेवारी लिएको दिनदेखि म साँच्चै भनौँ भने झन्डै झन्डै गधाभन्दा पनि बढी खटेर त्यो कामलाई सम्पन्न गर्नतर्फ म लाग्छु। यो मेरो चाहिँ सबल पक्ष हो। म कहिले ढाँट्दिनँ र म जे कुरा बोल्छु सत्य बोल्छु। म कूटनीतिक भाषा प्रयोग गरेर सबैको लोकप्रियता कमाउने मेरो उद्देश्य पनि छैन। जे कुरा जुन ढङ्गले बोल्दा ठिक हुन्छ म त्यही कुरा त्यही ढङ्गले बोल्छु। यो मेरो सबल पक्ष हो। कमजोर पक्ष अब म आफैलाई त त्यस्तो त लाग्दैन, तर धेरै धेरै मानिसहरूले अलिकति बढी रिसाउनुहुन्छ होइन, अलिक छिटै तातिनुहुन्छन् भन्ने कुराहरू गर्छन्। तर मलाई के लाग्छ भने यो अभियानकर्ताहरूले एकदम बिस्तारै गरौँला होइन, यो भोलि गरौँला अथवा पर्सि गरौँला भन्ने खालको चाहिँ मलाई त्यस्तो खालको अभियानकर्ताले चाहिँ साँच्चै भनौँ भने गन्तव्यमा चाहिँ आन्दोलनलाई पुर्याउन निकै समय लाग्छ। त्यस कारणले चाहिँ समयको पाबन्दीलाई मध्यनजर राखेर प्रत्येक आन्दोलनको कुराहरू, प्रत्येक कुराहरूलाई एकदम तीव्र गतिमा लानुपर्छ भन्ने म ठान्दछु। र तीव्र गतिमा लाँदाखेरि कहिलेकाहीँ गति नमिल्नेसँग मेरो अलिकति मनमुटाव पनि हुने गर्छन्। त्यस कारणले चाहिँ कहिलेकाहीँ साथीहरूले धेरैको अभिव्यक्ति अलिकति तपाईँ बढी आक्रोशित हुनुहुन्छ भन्ने कुरा राख्नुहुन्छ। सम्भवतः मेरो चाहिँ एउटा कमजोर पक्ष भनेको बढी आक्रोशित अथवा चाँडो चाहिँ रिसाउने बानी पनि हो कि जस्तो मलाई लाग्दछ। मलाई जहाँसम्म लाग्छ मेरो बारेमा धारणा बनाउनेमा सायद मेरो जनजाति आन्दोलनमा मैले गरेको चाहिँ नि योगदानहरू नै त्यसका मूल चाहिँ कारक तत्त्व हुन्। किन भन्दाखेरि अब तपाईँलाई थाहै छ, आङकाजी शेर्पा जनजाति महासङ्घको महासचिव भएर आन्दोलनको क्रममा जस्तै रिपोर्टर्स क्लबका घटनाका कुराहरू भन्नुहोस् होइन, त्यस्तै पछिल्लो अवस्थामा टिकापुर घटनाका सन्दर्भ जोड्नुहोस्, त्यसको अलावा विभिन्न चाहिँ आन्दोलन क्रमलाई जोड्नुहोस्, मेरो चाहिँ एउटा निडरपन, मेरो एउटा चाहिँ भनौँ न एउटा परिश्रम र सबभन्दा महत्त्वपूर्ण एउटा निडर र निर्भय भएर जुन आफ्ना अधिकारको कुराहरू चाहिँ कुनै के भन्छ परिस्थिति, कुनै प्रभावको चाहिँ प्रभुत्वमा नपरिकन कुराहरूलाई एकदम स्पष्ट ढङ्गले जुन राख्छन्, सायद त्यही नै मेरो चाहिँ नि मेरो बारेमा धारणा बनाउने मूल आधारहरू यही हुन् र त्यही आधारमा नै मानिसहरूले मलाई चाहिँ नि बुझ्ने पनि गरेको छ। म धेरै व्यवस्थित छु, र मलाई मेन रिस चाहिँ जब म व्यवस्थित हुन्छु नि, जब त्यो व्यवस्थाको विरुद्धमा कसैले जानाजानी त्यसलाई चाहिँ असफल बनाउने, जब कोही मान्छे चाहिँ एउटा नियतिवश नै त्यो ढङ्गले लाग्छ भने त्यति बेला मलाई असाध्यै रिस उठ्छ। अब अन्जानमा गर्ने गल्तीप्रति म त्यति रिस गर्दिनँ, मानिसको अन्जानमा गल्ती हुन्छ। तर कसैले नियतवश कसैलाई दुःख दिने हिसाबले अथवा कसैलाई चाहिँ एउटा असर पुर्याउने ढङ्गले चाहिँ जानी जानी नियतवश उनीहरूले चाहिँ गल्तीहरू गर्छन्, त्यस्तो खालको गल्ती भयो भने चाहिँ मलाई निश्चित रूपमा एकदम रिस उठ्छ। भावुक म जब पीडा म देख्न सक्दैन, चाहे त्यो सडकमा चाहिँ भनौँ न घाइते भएको एउटा कुकुर होस्, चाहे त्यो चाहिँ पानी खान नपाएर चाहिँ मर्न आँटेका चाहिँ एउटा भनौँ न के अरे गाई होस् होइन, म कुनै पनि प्राणीको म पीडा म जिन्दगीमा खप्न सक्दिनँ। र मैले त्यस्तो पीडा देख्यो, त्यस्तो दुर्घटना देख्यो, त्यस्तो चाहिँ ऊ भयो भने म तुरुन्त जस्तो सुकै अवस्थामा होस् म त्यहाँ रोकेर त्यसलाई चाहिँ नै मुक्ति प्राप्त गर्न अथवा त्यसलाई सहयोग दिने काममा म लाग्छु। मान्छे झगडै भए पनि मान्छेहरू कतिजना हेरेर बस्छन्, म झगडा त्यहाँ किन हुनुहुन्न भन्ने पक्षमा म तुरुन्त हस्तक्षेप गर्छु। सडकमा दुर्घटनै भए पनि म त्यो दुर्घटना तुरुन्त चाहिँ समाधान गर्नेतर्फ म लाग्छु। झन् मैले त त्यो कुकुर बिरालो यो प्राणीहरू चाहिँ नि असाध्यै भनौँ न एउटा दुःख पाएर सडकमा भौतारिराखेको हुन्छन्, त्यो त मेरो आँखाले म देख्न सक्दिनँ। त्यस्तो भएर म एकदम भावुक हुन्छु। अब झन् मानिसको त कुरै भएन, एउटा प्राणीको पीडा त देख्न नसक्ने मानिस, त्यहाँ अब गरिब जनताहरू नाङ्गै भोकै हिँडिराखेको होइन, कसैले कसैमाथि शोषण दमन गरिराखेको होइन, कसैले कसैमाथि चाहिँ एकदम अत्याचार गरिराखेको, यो कुराहरू चाहिँ म देख्न म सक्दिनँ। यस्तो खालको अवस्था देखेँ म बढी भावुक हुने गरेको गर्दछु। मलाई चाहिँ नि विशेष गरेर यो पछिल्लो अवस्थामा यो तिमीहरू चाहिँ नि जातीय राज्य माग्ने हो, तिमीहरू चाहिँ नि यो युरोपियन डलरले ल्याएको चाहिँ नेता हो भनेर चाहिँ यदि कसैले त्यस्तो अभिव्यक्ति दियो भने मलाई अहिलेको पछिल्लो अवस्थामा यो दुईवटा कुराले चाहिँ मलाई एकदम चाहिँ उत्तेजित मलाई त्यसले बनाउने गरेको छन्। कतिवटा ठाउँमा त तपाईँको चाहिँ यो कुरा अब यस्तो पार्टीहरूमा कुराहरूमा कुरा चल्दै चल्दै जाँदाखेरि प्याच चाहिँ एउटा चाहिँ मदिरापान सेवन गरेकोले यस्तो खालको अभिव्यक्ति दियो भने म असाध्यै चाहिँ एकदम उत्तेजित हुन्छु र जाँदै जाँदै तुरुन्तै म त्यसको प्रतिकार पनि उत्तर नै मैले गरेको छु। त्यस कारणले यो दुईवटा कुरा, आदिवासी जनजातिहरूको अधिकारको विरुद्धमा बोल्ने, आदिवासी जनजातिहरूले चाहिँ जातीय राज्य माग्ने, युरोपियन डलरको चाहिँ खेती गर्ने होइन, यस्ता खालका चाहिँ अभिव्यक्ति सुन्ने बित्तिकै म उत्तेजित पनि हुने गर्छु, त्यसलाई तुरुन्त प्रतिकार पनि गर्ने गरेको छु। संयमित म आफूलाई धेरै छु जस्तो मलाई लाग्दैन। किनभनेदेखि मैले अघि नै भने म प्रत्येक कुराहरूलाई सम्झौतामा म टुङ्ग्याउन म चाहन्न। त्यस कारण होइन यहाँ त यस्तो गर्नुहुन्न, यहाँ अलिक संयमित हुनुपर्छ भन्यो भने चाहिँ त्यो मुद्दाहरू कमजोर हुने, ती आफ्नो आवाजहरू अलिकति धिमा हुने भएको हुनाले म धेरै संयमित छु जस्तो मलाई लाग्दैन। खुसी चाहिँ मलाई त्यति बेला लाग्छ जब आदिवासी जनजाति युवाहरूलाई प्रशिक्षण दिएको भोलिपल्टदेखि जब उनीहरू आन्दोलित भएर चाहिँ नि एउटा अभियानकर्ताको रूपमा चाहिँ जन्मन्छ नि, मलाई त्यति बेला एकदम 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 मलाई चाहिँ खुसी, त्यति बेला मेरो चाहिँ खुसीको क्षण चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदम लाग्छ। मलाई म एउटा वर्णन गर्न चाहन्छु, के अरे मेरो एकजना आफन्त नाति पर्ने अमेरिकाबाट आयो, उसले मलाई देखेको पनि छैन र मैले पनि उसलाई देखेको छैन, इभन फेसबुकमा फोटो पनि नदेखेको व्यक्ति, अनि मैले देखेको थिएन। अनि पछि एकैचोटि यहाँ चाहिँ आएर भेट्यो, उसले भेट्ने बित्तिकै मलाई चिन्यो। अनि चिन्ने बित्तिकै उसले मलाई, ए तिमी त आङकाजी शेर्पा हो भनेर उसले मलाई भन्यो। अनि आङकाजी शेर्पा हो भन्दाखेरि अनि हो मैले भने। अनि ल तिमी त धेरै ठुलो मान्छे, तिमी त जनजातिको अधिकारको लागि लड्ने भनेर करिबन त्यो नानी 7 वर्षको हुनुपर्छ, त्यो नानीले त्यस्तो कुराहरू अभिव्यक्ति गर्दाखेरि एउटा सानो 7 वर्षको बच्चालाई पनि एउटा अभियानकर्ताको अभियानलाई चाहिँ सही मूल्याङ्कन गरेको मैले अनुभूति गरेँ। अनि त्यतिले मलाई हर्षित बनायो। त्यही कारण चाहिँ मेरो मूल हर्ष जब आदिवासी जनजाति युवाहरू चाहिँ नि अधिकारको लागि अधिक प्रशिक्षण लिएपछि उनीहरू अधिकार उन्मुख अथवा अभियानकर्ताको रूपमा जब उनीहरूमा त्यो चरित्र विकास हुन्छ, त्यो चरित्र विकास देख्ने बित्तिकै म असाध्यै चाहिँ खुसी हुन्छु। मेरो व्यक्तिगत दुःख सुरुमा भन्नुपर्दाखेरि चाहिँ अब मेरो छोरो के अरे बहिरो हुनुहुन्थ्यो, बहिरोले गर्दाखेरि त्यसलाई मलाई निकै लामो समयसम्म मानसिक रूपमा दुखित भएँ र अब अहिले त्यो कुरालाई एक हदसम्म मैले पार पाइसकेको छु। र अब अहिलेको वर्तमान दुःख भनेको त्यही नै हो, संविधानमा हाम्रो पहिचान अहिले पनि स्थापित भएको छैन, धर्मनिरपेक्षलाई फेरि एकदम बङ्ग्याएर ल्याएको छ, हाम्रो अधिकारहरूको बारेमा भ्रमहरू छर्ने काम गरेको छ। यो देशका चाहिँ मूल मिडियाहरू हाम्रो पक्षमा कहिले आउन सकेनन्। तपाईँको उहाँहरूसँग चाहिँ आत्मीयता गाँस्यो, उहाँहरूसँग चाहिँ मित्रता गाँस्यो, उहाँहरूलाई कति ठाउँमा त अलिकति चर्काचर्की चाहिँ एउटा धमास पनि दियो, धम्की पनि दियो। कुनै पनि उपायले उहाँहरू नजिक नआएको देख्दाखेरि चाहिँ त्यसले चाहिँ मलाई असाध्यै चाहिँ दुखित तुल्याउँछ। त्यस कारण चाहिँ हाम्रो अधिकारहरूबारे अहिले पनि शासकहरू चाहिँ सकारात्मक नहुनु, त्यसलाई चाहिँ सम्बोधन गर्नुको सट्टा त्यसको विरुद्धमा भ्रमहरू छर्नु, हामी जस्तै चाहिँ अन्य मुलुकहरूमा चाहिँ आदिवासी जनजातिहरूको आन्दोलनको बारेमा मानिसहरूको एउटा सकारात्मक धारणा, त्यो विभेद अन्त गर्दै एउटा समृद्धिशाली एउटा समतामूलक समाज निर्माण हुन्छ भन्ने धारणाका साथ अघि बढेको छ। अस्ट्रेलिया तपाईँ हेर्नुहोस्, तपाईँ त्यही गरेर स्विजरल्यान्ड होइन, बेल्जियम लगायत चाहिँ इभन अमेरिकादेखि लगायत भारत जस्ता चाहिँ मुलुकहरूमा हामी जस्ता आदिवासी जनजातिको मागलाई सम्बोधन गरेर देशमा शान्ति स्थापना गर्न, देशलाई चाहिँ नि समृद्धिशाली बनाउन अथवा विभेद अन्त गरेर दिगो शान्ति स्थापना गर्न भएका जातीय विभेद अन्तलाई चाहिँ जातीय विभेदलाई अन्त गर्नुपर्छ भन्ने एउटा सैद्धान्तिक चाहिँ धारणा विकसित भइरहेको अवस्थामा हामीमा भएको चाहिँ जातीय विभेद छ कि छैन भन्दाखेरि जनजातिमाथि चाहिँ विभेद भएको छ भन्ने, तर त्यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ फेरि कता कता उहाँहरू चाहिँ हिचकिचाउने यस्तो खालको द्वैत चरित्र देख्दा चाहिँ मलाई चाहिँ साँच्चै साँच्चै भन्दा दुःख चाहिँ लाग्छ। मेरो सुख त अब भन्ने हो भने धेरै चरणहरू छन्। एसएलसीमा मैले जब म पास भएको मैले समाचार सुनेँ होइन, म एकदम त्यति बेला एकदम खुब खुसीको एउटा आनन्दको क्षण थियो। अब त्यसपछि म हङकङको चाहिँ मास्टरमा सिलेक्सन हुँदा त्यो मेरो लागि असाध्यै सुखको क्षण थियो। त्यसपछि चाहिँ अब सबभन्दा सुखको क्षण त 69 सालको चाहिँ आन्दोलनमा जुन किसिमको चाहिँ आदिवासी जनजातिहरूको सहभागिता देखियो सडकमा, मलाई जहाँसम्म लाग्छ हामीले 10-12 वर्षको चाहिँ अभियानको दौरानमा कहिले नदेख्ने मान्छे पनि सडकमा उत्रेको देख्दाखेरि त्यो चाहिँ मेरो लागि असाध्यै कहिले नबिर्सिने, त्यत्रो आन्दोलन, त्यत्रो चाहिँ एउटा मानव सगार, एउटा बच्चादेखि लिएर वृद्धदेखि लिएर हिजो आदिवासी जनजातिको आन्दोलनको सुन्न नचाहने मान्छे पनि सडकमा राति 6-7 बजीसम्म सडक घेराउ प्रोग्राममा चाहिँ उहाँहरू देख्दाखेरि, त्यो देख्दाखेरि मलाई जहाँसम्म लाग्छ अब चाहिँ आदिवासी जनजातिहरूले नेपालमा चाहिँ अधिकारको बारेमा धेरै कुरा बुझेछ है जस्तो मलाई लाग्थ्यो र त्यो क्षण चाहिँ मेरो लागि असाध्यै सुखमय क्षणको रूपमा म स्मरण गर्न चाहन्छु। सबैभन्दा अप्ठ्यारो मोड चाहिँ नि काठमाडौँमा अध्ययनकै सिलसिलामा थियो। किन भन्दाखेरि खर्चको अभाव थियो, बिहान बेलुका छाक टार्न गाह्रो थियो, घर भाडा तिर्न गाह्रो थियो। जब मैले चाहिँ नि के भन्छ एजुकेसन पढ्ने मौका पाएँ, त्यसले केही सहयोग भयो। यद्यपि आर्थिक रूपले धेरै सङ्कटपूर्ण घडी चाहिँ मेरो लागि नै त्यही नै थियो। अब त्यसपछि त अब अघि मैले भने परिवारमा एउटा चाहिँ सुख सपना देखेको परिवारमा अकस्मात एउटा अपाङ्ग बच्चा जन्मिँदाखेरि त्यो क्षण चाहिँ मेरो लागि असाध्यै अहिले पनि म त्यो क्षणलाई साँच्चै स्मरण गर्दाखेरि कहिलेकाहीँ मेरो आँखाबाट आँसु चाहिँ झर्छन्। त्यो क्षण चाहिँ मेरो लागि असाध्यै दुःखको क्षणको रूपमा म स्मरण गर्न चाहन्छु। मैले अब यो जीवनको एउटा चक्र हो होइन, अब यसमा धेरै चाहिँ चिन्तित भएर पनि यसबाट मुक्ति हुन सक्दैन। त्यसकारण चाहिँ चिन्ता भन्दा पनि यसको समाधानको उपायहरू नै खोजिनुपर्छ भन्ने ढङ्गले चाहिँ मैले जब बुझ्न थालेँ र त्यही कुरा त्यो प्रत्येक समस्या समाधानको उपाय हुन्छन् भन्ने एउटा मलाई जब ज्ञान भयो, त्यसपछि प्रत्येक समस्याको मैले त्यो समस्यामाथि खोज्दिनँ भन्दा समाधानको उपायहरू खोज्न थालेँ र प्रत्येक समस्याको समाधान हुने कुरा जब मैले बुझेँ, त्यसले गर्दा चाहिँ त्यो आधारमा चाहिँ मैले प्रत्येक कठिनाइहरूलाई पार गर्दै म अगाडि बढ्न मैले सिकेँ। पछुतो चाहिँ मैले इन्सपेक्टर जागिरको लागि मैले धेरै प्रयास गरेँ, कहिले म सफल हुन सकेन। आइजिपीको एकाध दुई सोर्स पनि लाई हेरेँ, प्रयासहरू पनि धेरै गरेँ, तर अहिले पनि मलाई थकथके कहिलेकाहीँ प्रहरीमा जागिर खान नपाएकोमा मलाई कहिलेकाहीँ पछुतो लाग्छ। मलाई प्रष्ट प्रष्ट बोल्ने, धेरै चाहिँ काइतिएर कूटनीतिक भाषा प्रयोग नगर्ने, सिधा सफा कुरा गर्ने, रिस उठेको बेलामा रिस उठेको छ भने, खुसी बेला खुसी भएको छ भने, यो ठिक छ यो बेठिक छ भने एकदम प्रष्ट वक्ता नै मेरो लागि असाध्यै मनप्रिय चाहिँ व्यक्ति हुन्। मेरो जीवनको आदर्श भनेको नेल्सन मण्डेला हो। विदेशको सन्दर्भमा मेरो जीवनको आदर्श नेपालको सन्दर्भमा भन्यो भने डाक्टर हर्क गुरुङ, पद्मरत्न तुलाधर जस्ता जनजातीय अभियानकर्ता नै हुन्। फुर्सदको समय के अरे पहिला पहिला चाहिँ म अलिकति गेमहरू खेल्थेँ होइन, उहिले झन् धेरै पहिला त उपन्यासहरू पढ्थेँ। अब अहिले पछिल्लो अवस्थामा जब मलाई फुर्सद भयो कि म फेसबुकमै बढी चाहिँ समय बिताउँछु र यदि फेसबुक नहुने अवस्थामा चाहिँ साथीभाइहरूसँग राजनीतिक बहसहरू गरेर अथवा छलफल गरेर बिताउने गरेको छु। मन नपर्ने त अन्यथा मलाई नसम्झनुहोस्। एक त एमाले भित्रका चाहिँ नेताहरू जब सम्बोधन गर्ने उहाँहरूप्रतिको मेरो चाहिँ रुचि धेरै मात्रामा घट्यो। त्यसभन्दा पछिल्लो अवस्थामा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू जहिले पनि जुन किसिमको जनजातिहरूको विरुद्धमा एउटा कटाक्ष, एउटा असाध्य चाहिँ तिखो आलोचनाको रूपमा उहाँले आफ्नो अभिव्यक्तिहरू दिँदाखेरि अझै उखानका टुक्का माका फुइँ भन्ने जस्ता शब्दहरू राखेर जुन किसिमको हाम्रो चाहिँ अपमान गर्यो, त्यो देख्दाखेरि म असाध्यै उहाँप्रति चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो लाइफमा यदि कुनै त्यस्तो घृणित व्यक्ति हुनुहुन्छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओली नै हो। सुरुमा मेरो बारेमा साक्षात् नदेख्ने मानिसहरूले मेरो बारेमा एउटा काल्पनिक चरित्र तयारी पारेर बसिराखेको हुन्छ। त्यस्तो खालको व्यक्तिहरू निश्चित रूपमा त्यो भयावह काल्पनिक चरित्र बोकेका मानिसहरूले चाहिँ मसँग फोटो खिच्न डराउँछ। तर यदि मौका मिलेर त्यो मानिसहरू मसँग एक घन्टा मात्रै कुरा गर्यो भने पनि मैले धेरै ठाउँमा त्यस्तो अभिव्यक्ति पनि पाएको छौँ। कुरा गरिसकेपछि उहाँ एकदम अचम्मित भएर चाहिँ तपाईँ त हामीले जे देखेको थियौँ, जे सुनेको थियौँ त्यो आङ्काजी त होइन, त्यो फेसबुकमा अथवा त्यो टिभीमा देखेको आङ्काजी र तपाईँ एउटै मान्छे हो कि फरक व्यक्ति हो भन्ने कुरा मलाई चाहिँ स्मरण छ। फ्रान्स म के अरे बेल्जियममा जाँदाखेरि पेरिसबाट त्यत्रो सयौँ किलोमिटर एउटा पत्रकार मलाई अन्तर्वार्ता लिन आउनु र अन्तर्वार्ता लिन आउनुभएपछि अन्तर्वार्ता लिनुभयो उहाँले। अन्तर्वार्ता लिँदाखेरि उहाँमा एउटा मप्रति एउटा काल्पनिक चरित्र लिएर आउनुभएको थियो। जब अन्तर्वार्ता लिइसकेपछि उहाँले मेरो असल चरित्र देख्नुभयो, उहाँ आफै एकदम छक्क पर्नुभयो, अचम्मै पर्नुभयो। एउटा काल्पनिक चरित्रमा मेरो बारेमा एउटा काल्पनिक चरित्र, एकदम भयानक काल्पनिक चरित्र राख्नेहरू मसँग तर्सन्छन्, तर ती काल्पनिक चरित्र राख्नेहरू पनि जब भनौँ न मसँग निकट भएर एकाध घन्टा अथवा चाहिँ केही समय बिताउँछन्, उहाँहरूको त्यो मप्रतिको धारणामा तुरुन्तै परिवर्तन आउने गरेको छु। त्यस कारण चाहिँ अहिलेको अवस्था चाहिँ मेरो बारेमा त्यो दुईवटा चरित्र चाहिँ एउटा काल्पनिक चरित्र बोकेर हिँड्ने मान्छेहरू मसँग डराउँछन्, तर व्यवहारमा मलाई देख्ने मान्छेहरू, व्यवहारमा मेरो भनौँ न मन्तव्य सुन्ने मानिसहरूले मप्रति कहिले पनि त्यस्तो खालको चाहिँ त्रासित भनौँ भावना लिएर त्रासित मन लिएर बस्नुपर्ने कुनै आवश्यकता पनि छैन।